Hello everyone, welcome back to the channel. र आजको हाम्रो टपिक चाहिँ मल्टिलेभल न्यान्ड गेट है। र हामीसँग क्वेसन पनि एभाइलेबल छ मल्टिलेभल न्यान्ड गेटको। अब यस्तो तरिकाको क्वेसन आउँछ, यस्तो बुलियन फङ्सन दिएको हुन्छ र यसलाई न्यान्ड गेटलाई युज गरेर मात्रै बनाउनुहोस् भनेर भनेको हुन्छ है। ओके, सो सबभन्दा फर्स्टमा हामीले यसलाई सल्भ गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि यसको केही स्टेप्सहरू छ है। र स्टेप्सहरू कस्तो तरिकाको छ भने यहाँ म भनिदिइरहेको छु। फर्स्ट स्टेप, लजिक डायग्राम बनाउनुहोस्। यो आउँदैन भने पछाडिको भिडियो हेर्नुहोस् है। लजिक गेट्सहरूको डायग्राम बनाउने एउटा हामीले भिडियो बनाएको छौँ, त्यो भिडियो हेर्नुहोस् अनि थाहा हुन्छ कसरी बनाउन सकिन्छ। अर्को स्टेप्समा हामीले न्यान्डको इक्विभ्यालेन्ट बनाउँछौँ। थर्डमा रिमुभ क्यास्केडिङ र फोर्थ स्टेपमा रिमुभ इन्भर्टर। ल, यो के स्टेप छ, यो कसरी गर्न सकिन्छ भने अहिले एकछिनमा भनिदिन्छौँ है, सजिलो छ। यो यता स्टेप छ। र अर्को कुरा, यदि कुनै पनि क्वेसन्स दिएको छ र न्यान्ड गेटमा बनाउन भनेको छ, न्यान्ड गेटमा प्रेजेन्ट गर्न भनेको छ भने लजिक डायग्राम बनाउँदाखेरि दुईटा तरिकाको क्वेसन्सहरू आउन सक्छ है। यो पनि आउन सक्छ। ल, यति कुराहरू चाहिँ याद गर्नुहोला। अब कुरा के के छ भन्दाखेरि यहाँ सबभन्दा पहिला लजिक डायग्राम बनाउनु पर्यो। लजिक डायग्राम बनाउँदाखेरि लजिक डायग्राम कसरी बनाउन सकिन्छ भन्दाखेरि हामीले योभन्दा पहिला सातवटा गेट सिस्टममा हामीले त्यो कुरा गरेको छौँ। अर्को सेकेन्ड स्टेप न्यान्डको इक्विभ्यालेन्ट बनाउनु पर्ने हुन्छ है। अर्को क्यास्केडिङ जस्तो कुराहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ। भनेपछि सिङ्गल इनपुट आइरहेको छ है, सिङ्गल इनपुट आइरहेको छ र त्यो सिङ्गल इनपुट दुईवटा न्यान्ड एकै ठाउँमा राखिएको छ भने त्यसलाई क्यास्केडिङ भन्छौँ। अर्को सिङ्गल इनपुट आएको छ भने त्यसलाई हामीले कम्प्लिमेन्ट गरिदिन्छौँ है, र या न कम्प्लिमेन्टमा छ भने नन कम्प्लिमेन्ट बनाइदिन्छौँ र त्यसलाई नै हामी इन्भर्टर भन्छौँ है। अब हेरौँ, सबभन्दा फर्स्ट स्टेप हामीले के गर्नु पर्यो अरे, लजिक डायग्राम बनाउनु पर्यो। यहाँ हेर्नुहोस् त है। अब यहाँ हेर्नुपर्ने हो भने ल, सबभन्दा पहिला लजिक डायग्राम बनाउनु पर्यो। लजिक डायग्राम भनेपछि यहाँ हेर्नुहोस् त, बी र सी दिएको छ। सबभन्दा पहिला ब्राकेटको काम गर्नुहोस्, बी र सी, र यो दुईटाको बिचमा कुन गेट प्रेजेन्ट गरिएको छ भनेपछि एन्ड गेट छ। ल, एन्ड गेट बनाइदिनुहोस्। बेसिक जुन स्ट्रक्चर छ पहिला त्यो बनाइदिनुहोस् है। एन्ड गेट अर्कोमा छ डी, र डी को बिचमा बिसी र डी को बिचमा के छ, प्लस छ भनेपछि अर गेट भयो। अर गेटलाई डिजाइन गरिदिनुहोस्। ल, यति भयो। अब यहाँदेखि यहाँसम्मको काम सक्यो, ब्राकेटको काम सक्यो र ब्राकेटसँगै जोडेको यतापट्टि बाँकी एउटा छ ए, यसलाई पनि यहाँ जोडिदिनुहोस्, यसलाई किन छुटाउने। अर्को हामीसँग छ यसको बिचको रिलेसन चाहिँ के छ भन्दाखेरि एन्ड छ, भनेपछि यो एन्ड पनि बनाइदिनुहोस् है। ल, यो एन्ड गेट पनि भयो। ल, यति भइसकेपछि है, यति भइसकेपछि बाँकी भयो यताको पछाडिको सी कम्प्लिमेन्ट डी। यो अलिकति फास्ट फास्ट भन्दैछु किनभने हामीले अलरेडी यो गरिसकेको छौँ है। ल, यो दुईटाको बिचमा छ एन्ड गेट, यो सबैको बिच, यो दुईटाको बिचमा र यो सबैको बिचमा छ प्लस भनेपछि अर गेट, र यो दुईटालाई फाइनल अर गेटले जोडिदिनुहोस्। ल, अब y is equal to यो सबै फङ्सन यहाँदेखि यहाँसम्मको जुन फङ्सन छ है, यहाँदेखि यो सबै फङ्सन चाहिँ के गयो भन्दाखेरि कभर भइसकेको छ है। ल, अब यो फङ्सन कभर भइसकेपछि फर्स्ट स्टेप हाम्रो कम्प्लिट भयो। लजिक डायग्राम हामीले बनायो, यसलाई नै हामी के भन्छौँ, logic diagram. Second topic, second steps के छ भन्दाखेरि न्यान्डको इक्विभ्यालेन्ट बनाउनु पर्यो। भनेपछि न्यान्ड गेट भनेको छ यहाँ मल्टिलेभल न्यान्ड गेटमा युजिङ न्यान्ड गेट मात्रै भनेको छ।
है। अब न्यान्ड गेट बनाउँदाखेरि हामीले यो सबै जे जति राखेको छ त्यो सबैको इक्विभ्यालेन्ट बनाउनु पर्ने हुन्छ, इक्विभ्यालेन्ट है। अब इक्विभ्यालेन्ट कसरी बनाउन सकिन्छ यहाँ हेर्नु त, न्यान्डमा बनाउनु पर्ने छ भने जहाँ जहाँ एन्ड छ त्यहाँ दुईवटा न्यान्ड, जहाँ अर छ त्यहाँ तिनवटा न्यान्ड, जहाँ नट छ त्यहाँ एउटा न्यान्ड है। ल अब यहाँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ हेरौँ, सिम्पल हामीले के गर्छौँ भन्दाखेरि स्टेप्स टु न्यान्ड इक्विभ्यालेन्ट, न्यान्डको इक्विभ्यालेन्ट बनाइदियो है। अब के भनेको छ, जहाँ एन्ड गेट राखिएको छ त्यहाँ दुईटा न्यान्ड राख्नुहोस्। भनेपछि यहाँ नट हुँदैन है। ल यो न्यान्ड हामीले पहिले बनाइसकेको छ, त्यो न्यान्ड चाहिँ हुँदैन, एन्डै हो है। ल त्यो मिस्टेकले भएको थियो। ल अब के भयो भन्दाखेरि जहाँ एन्ड राखिएको छ त्यहाँ दुईटा न्यान्ड राखिदिनुहोस्, जहाँ अर राखिएको छ त्यहाँ तिनवटा न्यान्ड राखिदिनुहोस्। भनेपछि अब बी र सी हेर्नुपर्ने हो भने त्यहाँ एन्ड राखेको छ भने दुईटा न्यान्ड राखिदिनुहोस् यसरी है। र अर्को जहाँ अर राखेको, जसरी यहाँ अर छ, डीबाट पास भएको कुरा, अब यहाँ डीबाट पास गर्नुपर्ने बेला हामीसँग के छ भन्दाखेरि अर गेट छ। अर गेट राख्दाखेरि तिनवटा राख्नु पऱ्यो भने एउटा योबाट, अर्को योबाट, यो दुईटालाई जोडेर अर्को यताबाट है, तिनवटा न्यान्ड भयो। फर्स्ट, सेकेन्ड, 1 2 3 है, यस्तो तरिकाले। अब यो प्लेस कसरी भयो है, यो प्लेस यसरी कसरी भयो, मानौ हामीसँग एन्ड गेट राखिएको छ, यस्तो तरिकाले राखेको छ भनेपछि इनपुट दुईटा आइरहेको छ है। कि हामीले दुईटैमा इनपुट यसरी राख्नु पर्यो दुईटा, भनेपछि यो दुईटा जोड्नलाई फेरि एउटा चाहिन्छ नि त है, दुईटाले त पुग्दैन, तिनवटा चाहिन्छ। त्यही भएर अर गेटमा हामीले इम्प्लिमेन्ट गर्दाखेरि तिनवटाको जरुरी पर्छ है। हामीले तिनवटा प्रेजेन्ट गर्न सक्छौँ, एउटा यता, यता, एउटा यता र फाइनल दुईटालाई जोड्ने एउटा यता। तर यहाँ दुईटा मात्रै छ भने हामीले बाध्यतापूर्वक यहाँ हामीले यस्तो तरिकाले नै दिएको गर्नुपर्ने हुन्छ है, दुईटा यहाँ न्यान्ड यसरी तरिकाले नै बनाउनु पर्ने हुन्छ है। सो अर्को हामीसँग छ एबाट गएको कुरा र यहाँ छ एन्ड गेट है। अब एबाट एउटा आयो र अर्को एन्ड गेट छ, एन्ड गेटमा कतिवटा हुनुपर्ने रे, जम्मा दुईटा हुनुपर्ने। ल एउटा यहाँ आयो, अर्को यहाँ आयो है। अब यसको नि काम सक्यो, यसको नि काम सक्यो, यसको नि काम सक्यो है। अब यता सी कम्प्लिमेन्ट डीलाई हेर्नुपर्ने हो भने एन्ड गेट यहाँ पनि छ, C complement D, complement direct लेखिदिएको छ है, नभए यहाँ not get लाउन मिल्थ्यो यसरी है, तर कम्प्लिमेन्ट डाइरेक्टली लेखिदिएको छ है, त्यही भएर हामीले नलगाउँदा पनि हुन्छ। ल भनेपछि यहाँ हामीले के गर्नु पर्यो, दुईटा न्यान्ड। ल यसको ठाउँ यसको पनि काम सक्यो। अब लास्टमा छ के छ अरे, अर गेट छ। अर गेट छ भने अर गेटमा हामीले कतिवटा हाल्नु पर्यो, तिनवटा हाल्नु पर्यो। भनेपछि एउटा यो इनपुटबाट जान्छ, एउटा यो इनपुटबाट जान्छ, यो दुइटैलाई मिक्स गरेर एउटा यो इनपुटबाट जान्छ। ल यतिसम्म हामीलाई के भयो, कभर अप भइसकेको छ, न्यान्डको इक्विभ्यालेन्ट हामीले बनाइसकेको छ। र जुनसुकै क्वेसन आउँदाखेरि यसरी नै बनाउँदा सजिलो हुन्छ है, स्टेप वाइज। अर्को हामीसँग थर्ड स्टेप के छ भन्दाखेरि रिमुभ क्यास्केडिङ। यहाँ हेरौँ त, जहाँ जहाँ यस्तो कन्डिसनहरू आएको छ, यहाँ हेर्नुहोस्, एउटा न्यान्ड यहाँ छ, एउटा न्यान्ड यहाँ छ। It means योबाट कुनै कारणवश 0 यदि आउटपुट आएको छ भने यहाँ जाँदाखेरि 1, यता फेरि 0, भनेपछि यो 0 यसको इनपुटसम्म जाँदाखेरि 0 नै गइरहेको छ। यो दुइटाको केही काम छ? छैन। काम छैन भने यसलाई रिमुभ गर्ने, यसलाई नै भन्छ क्यास्केडिङ रिमुभ है। जसरी सिमिलर यहाँ पनि छ, यहाँ हेर्नुहोस् त, तल हामीले के गर्यो भन्दाखेरि यता 0 आउँछ, यता 1 हुन्छ, यता फेरि 0 भइदिन्छ यो गेटले गर्दाखेरि। भनेपछि यसको यस्तोको जरुरी छ? छैन। भनेपछि यसलाई के गर्ने, रिमुभ गरिदिने।
त्यस्तै गरेर हेर्नुहोस् त अरू ठाउँमा कतै छ, यहाँ हेर्नुहोस्, यहाँ पनि त्यस्तै छ है। यो सबै के भनिरहेको छ भन्दाखेरि क्यास्केडिङमा छ, सिङ्गल इनपुट गइरहेको छ, यता 0 आउँछ, यता 1 बनाउँछ, यता फेरि 0 बनाइदिन्छ, जस्ताको त्यस्तै बनाइदिन्छ। भने यो दुईटाको हामीलाई जरुरी, यसको र यसको जरुरी छैन। त्यही भएर हामीले के गर्छौँ, यसलाई रिमुभ गरिदिन्छौँ, यसलाई रिमुभ गरिदिन्छौँ। तिनवटा क्यास्केडिङ यहाँ रिमुभ भइसकेको छ। ल, अब तिनवटा रिमुभ भइसकेको छ भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि अरू कतै रिमुभ गर्ने ठाउँ छ त? छैन है। ल, अब हामीसँग अर्को स्टेप के छ, फोर्थ स्टेप। हाम्रो फोर्थ स्टेप छ रिमुभ इन्भर्टर भनेर भनेको छ। अब इन्भर्टर भनेको खासमा not get पढ्नुभएको छ, नट गेटलाई नै इन्भर्टर भन्छ भनेर भनेको छ। भनेपछि यहाँ 0 छ भने यहाँ 1 बनाइदिन्छ, यहाँ 1 छ भने यहाँ 0 बनाइदिन्छ। मानौँ यहाँ ए छ भने ए को कम्प्लिमेन्ट, यसलाई रिमुभ गरेर मैले डाइरेक्ट ए को कम्प्लिमेन्ट यहाँ लेख्न मिल्यो है। सिम्पल एउटा के छ भन्दाखेरि यहाँ यदि मैले ए दिएको छ भने यसले यतापट्टि पास गर्ने भनेको ए को कम्प्लिमेन्ट पास गर्छ है। यो नट गेटबाट इन्भर्टरबाट पास गर्ने भनेको ए को कम्प्लिमेन्ट पास गर्छ, यो ए को कम्प्लिमेन्ट पास गरिरहेछ भनेपछि यसलाई हटाएर मैले डाइरेक्ट यहाँ ए को कम्प्लिमेन्ट बनाउन मिल्यो नि त है। त्यो ए को कम्प्लिमेन्ट यहाँ बनाएको छ भने त्यस्तो हेर्नुहोस् त, कुनै एउटा त्यस्तो छ जसले एबाट ए को कम्प्लिमेन्ट पास गरिरहेको छ डीबाट। यहाँ हेर्नुहोस् त, यो डी छ, डी यता डीको कम्प्लिमेन्ट पास गरिरहेछ है। भनेपछि यसलाई रिमुभ गरेर हामीले डाइरेक्ट यहाँ के गरिदिन्छौँ भन्दाखेरि डीको कम्प्लिमेन्ट बनाइदिन्छौँ यसलाई है। ल, अब यति भइसकेपछि यहाँ न त क्यास्केडिङको केही कुरा बाँकी छ, न इन्भर्टरको केही कुरा बाँकी छ, र फाइनल जुन रिजल्ट छ, फाइनल रिजल्ट, यो फाइनल रिजल्ट हामीले के गरिदिन्छौँ, जुन जुन हटाइसकेको छ त्यसलाई छोडिदिनुहोस्, जुन बाँकी छ त्यसलाई डाइरेक्टली अब हामीले बनाइदिन्छौँ। जसरी यहाँ बी र सी दुइटैको बिचमा न्यान्ड गेट छ, यहाँ हेर्नुहोस् न्यान्ड गेट यहाँ आयो, त्यसपछि डीको कम्प्लिमेन्ट छ, डीको कम्प्लिमेन्ट र एकैचोटि यहाँ गइरहेको छ, यतापट्टि गइरहेको छ है, यो एकैचोटि यहाँ गइरहेको छ नि त है। हामीले के गरिदिन्छौँ, यहाँ एउटा न्यान्ड गेट बनाइदिन्छौँ। त्यस्तै गरी अर्को हामीसँग छ ए नर्मल, ए नर्मल र यो दुईटाको बिचमा फेरि एउटा न्यान्ड गेट छ है। ल, अब यो पनि आयो, यो पनि आयो, यो पनि आयो है। अब बाँकी के भयो भन्दाखेरि यो दुईटा गइसकेको छ, यो पनि गइसकेको छ, यो पनि गइसकेको छ, भनेपछि C complement D, C complement D, यो दुईटाको बिचमा एउटा न्यान्ड गेट र यो दुईटाको बिचमा एउटा न्यान्ड गेट, यो फाइनल लास्टवाला, यताको यो लास्टवाला है बाँकी नै छ। र यो नै हाम्रो के भयो भन्दाखेरि यो नै हाम्रो के भयो फाइनल एन्सर है। यो नै हाम्रो फाइनल यस्तो तरिकाले प्रेजेन्ट भएको छ है। र यसलाई नै हामी मल्टिलेभल न्यान्ड गेटको रूपमा हेर्छौँ। यो मल्टिलेभल न्यान्ड गेट भनेको यस्तो कुराहरूलाई भन्छ है। ल, धन्यवाद। अर्को अब नर गेटमा एउटा भिडियो आउँछ, मल्टिलेभल नर गेट पनि आउँछ है। न्यान्ड गेट र नर गेट दुईवटा सोध्न सक्छ नि त। Thank you.